कसैले मुद्दा लाउनु छ भने लाउनु, कसैलाई के गर्नु छ गर्नु।
यो कुराको म उत्तर दिइहाल्छु मन्त्रीज्यू, यो कुराको उत्तर दिइहाल्छु। त्यही भएर मैले रोक्दैछु, रोक्छु म, रोक्छु म।
हुन्छ हुन्छ, मेयर साहबको कुरा पनि सुनौँ एकैछिन छोटकरीमा।
तपाईँले रोक्नुहोस्, तपाईँको अधिकार क्षेत्रभित्र तपाईँले रोक्न
नगर सरकारलाई बाइपास गरेर आउने जुनसुकै योजना,
एकैछिन मन्त्रीज्यू, एकैछिन।
सक्नुहुन्छ।
जुनसुकै योजना नगर सरकारलाई बाइपास गरेर जुनसुकै आउने योजना म रोक्नेवालामा छु।
तर सुन्नुहोस्, मैले तपाईँलाई भनिसकेँ, तपाईँ नेपाल सरकारभन्दा ठुलो मान्छे तपाईँ होइन।
यो मैले नीतिगत भ्रष्टाचारको कुरा गर्दैछु। मैले नेपाल
तपाईँ धरान नगरको मेयर मात्रै हो भन्ने कुरा तपाईँले राखेर बोल्नुपर्छ।
हुन्छ हुन्छ, तपाईँहरू
र म चाहिँ
सरकार सुन्नु न, नेपाल
दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
यो मुलुककै ठुलो मान्छे हो भनेर तपाईँ कल्पना नगर्नु।
सरकार भन्नुहोस् न, ठिक छ, ठिक छ, ठिक छ, तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्,
तपाईँहरू दुवैजनालाई धेरै धेरै धेरै
यो मुलुककै ठुलो मान्छे हो भनेर
तपाईँहरूले गर्नुहोस्,
धेरै धन्यवाद छ तपाईँहरू दुवैजनालाई।
तपाईँले कल्पना नगर्नु।
तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्, होइन?
तपाईँ आफ्नो अधिकार क्षेत्रभित्र बसेर बोल्नुहोस्, काम
तपाईँहरूलाई
आगामी कामहरू
गर्नुहोस्, अरूले
हो, तपाईँले
समन्वयमा अगाडि बढौँ।
ठाउँ पनि हुन्छ।
तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
अन्य पालिकामा गर्न सक्नुहुन्छ, अन्य पालिकामा गर्न सक्नुहुन्छ, तर धरान उपमहानगरपालिकामा त्यो हाम्रो समन्वय बिना, हाम्रो तपाईँको छैन, हामीलाई जानकारी नभई हुन हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
तर तपाईँ प्रदेश सुन्नु, तपाईँ नेपालको संविधानभन्दा बाहिर तपाईँ होइन। तपाईँ ठान्नुहोस्, नेपालको संविधानभन्दा माथि तपाईँ हुनुहुन्न। नेपालको संविधानले तपाईँलाई जति अधिकार दिएको छ त्यसमा तपाईँ बसेर काम
तपाईँहरूलाई म एउटा कुरा, तपाईँलाई
मन्त्रीज्यू धेरै धेरै धन्यवाद छ।
गर्नुपर्छ। होइन भने तपाईँले मुखले बोलेर मात्रै हुँदैन।
मन्त्रीज्यू, तपाईँ सुन्नुहोस्, तपाईँ
हामी फेरि पनि बहसमा आउँछौँ।
मुखले बोल्न त सबैले जान्दछ नि।
धेरै धेरै धन्यवाद।
यहाँ सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो,
अहिलेलाई यही रोकौँ, एकैछिनलाई यही रोकौँ।
त्यसैले बोल्दा ठिक ढङ्गले बोल्नुपर्छ।
सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, तपाईँ आफ्नो क्षेत्राधिकारमा काम गर्नुहोस्, हामी हाम्रो क्षेत्राधिकारमा काम गर्छौँ।
तपाईँले प्रदेश सरकारले भ्रष्टाचार गरेको छ भने देखाउनुहोस् न, किन तपाईँ हात बाँधेर बस्नुहुन्छ? तपाईँ केन्द्र सरकारले भ्रष्टाचार गर्यो भने, प्रदेश सरकारले भ्रष्टाचार गर्यो भने तपाईँ भ्रष्टाचार कहाँ भयो भनेर देखाउन सक्नुहुन्न?
हाम्रो हाम्रो त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन त।
तपाईँको आफ्नो कार्यक्षेत्रमा देखाउनुहोस् न त, अधिकार हो त्यो।
म यहाँ पब्लिकलाई सोध्छु ल,
किन नदिँदाखेरि
एकैछिन यही रोकौँ।
एकछिन एकछिन, सबभन्दा ठुलो हुन्छ पब्लिकलाई सोधौँ है त। ल म पब्लिकलाई एउटा प्रश्न गर्छु, स्थानीय नगर सरकार, स्थानीय सरकारको समन्वय बिना, सहमति बिना प्रदेश सरकारले आएर जेसुकै गर्छ, जतासुकै जेसुकै गर्छ, त्यो मान्नुपर्छ भन्ने छ? उहाँहरूले योजना पार्नुहुन्छ। मैले भन्दैछु नीतिगत भ्रष्टाचार हो यो। हाम्रो कहाँनिर कत्रो के बाटो बनाउनु पर्ने, हाम्रो आवश्यकता के छ हामीले थाहा हुनु पर्यो नि, होइन?
तपाईँको बाटो कत्रो हुनुपर्छ भन्ने कुरा चाहिँ कोही निकायले बुझ्नुपर्छ होला नि त।
प्रदेश सरकार सुन्नु न, प्रदेश सरकार म तपाईँलाई सम्मान गर्छु मन्त्रीज्यू, तर तपाईँले पनि के बुझ्नुपर्छ भने नि, जुन नेपाली तपाईँको जनताले तपाईँले चुनेर त्यहाँ पठायो नि, त्यही सार्वभौम नेपाली जनताले चुनेको मेरोमा है।
हो, ठिक, त्यो त कसले भनेको छैन त
संविधानको कुन चाहिँ धाराको कुरा गर्नुहुन्छ? स्थानीय सरकारलाई चाहिँ नि तपाईँको कारिन्दाको रूपमा कजाउनुपर्छ भनेर प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्छ भनेर लेखेको कहाँ छ?
होइन, त्यो लेखा छ भनेर कसैले भनेको छैन।
हामी त समन्वय गरेर जानुपर्छ, समन्वय गरेर जानुपर्छ। समन्वय भएन भने हुन्छ?
मेयर साहब एकैछिन है, अब यही कुरा।